Hello guys, welcome back to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। नयाँ वर्ष 2083 सालमा यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ। त्यसैले हजुरहरू सबैमाझ नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। परमेश्वरले सधैँ हजुरहरूलाई सही बाटोमा हिँड्न शक्ति दिनुभएको होस् र तपाईँको जीवन खुसी र सफलताले भरिपूर्ण बनाओस्। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो दाजु चाहिँ फोर्क काट्दै हुनुहुन्छ सेकुवाको लागि र दिदी चाहिँ खानाको लागि तरकारी पकाउँदै हुनुहुन्छ। मेरो श्रीमती अचार पिँध्दैछिन् र हाम्रो अनमोल सालाजी र भाइ प्रवेशलाई हेर्न सक्नुहुन्छ, यसरी मोबाइलमा बिजी छन्, किनभने स्कुल छुट्टी छ नि त। युवदीप यता छुट्टै के गर्दैछन् सोधेको त हुइले हेर्नु त अरे। अनि मैले माउसको बारेमा छोरालाई अलिक केही कुराहरू सिकाएँ। अनि उहाँ चाहिँ मेरो श्रीमतीको ठुलो फुपू हुनुहुन्छ। भर्खरै आफ्नो करेसाबारीमा फलेको अर्ग्यानिक गोलभेडा र टमाटर लिएर आउनुभएको छ। हामी चाहिँ अहिले वीरेन्द्रनगर सुर्खेतको साइनिङ हस्पिटलको कम्पाउन्डमा छौँ, किनभने यहाँ मेरो कान्छो ससुरा यहाँ बस्नुहुन्छ। उहाँले यहाँ यसरी हेर्न सक्नुहुन्छ, मिहिनेत गर्नुभएको छ। अहिले पानी चार्दै हुनुहुन्छ भने अनि यहाँ टनेलभित्र हेर्न सक्नुहुन्छ, अघि अनि लगेको गोलभेडा छ र काँक्रा पनि रहेको छ र यहाँ धेरै कुराहरू बन्दाहरू रहेको छ, हेर्न सक्नुहुन्छ। र अनि उहाँले अनि सबै यहाँ देखिने बारीहरू चाहिँ उहाँले खनेर बनाउनु भएको रे, किनभने बजारमा विषादीयुक्त तरकारी पाइन्छ नि त। सो र यहाँ हाम्रो छोरा युवदीपलाई हेर्न सक्नुहुन्छ, उनी चाहिँ यहाँ दुध भात खाँदै रहेछन् र उनले चाहिँ दुध भात खाइसकेका छन् गाइस। ल ल ल ल ल, सक्यो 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 आमै। त्यसपछि कान्छी आन्टी आउनुभयो र खाना पस्किनु भयो। सर्वप्रथम मैले खाना खाएँ र अनि सबैजनाले, अङ्कलले पनि खाँदै हुनुहुन्छ र अनि सबैजनाले खाना खानुभयो। खाना एकदमै मिठो रहेछ। अनि एकछिन आराम गरियो। अब एकछिनपछिको प्लानिङको लागि केही गर्नुपर्छ भन्ने सोचेर म चाहिँ बाहिर गएँ। अनि बाहिर चाहिँ निस्केको त अङ्कल र फुपू चाहिँ कपडा धुँदै हुनुहुँदो रहेछ। धोइसकेर यसरी फेरि फुपू र दिदी सेकुवाको लागि लसुन छिल्दै हुनुहुन्छ। अनि मैले फेरि अनि अदुवा र लसुन चाहिँ यसरी पिँधेँ। अनि आन्टीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, उहाँले चाहिँ पोर्क र मसला चाहिँ म्याग्नेट गर्दै हुनुहुन्छ र गरिसक्नुभयो। यता माइजू भान्जा मोबाइल हेर्दै हुनुहुँदो रहेछ, हेर्नुहोस् त। अनि अब चाहिँ हाम्रो आजको मेन प्लान चाहिँ कम्प्लिटली सुरु हुँदैछ है गाइस। अनि यहाँ आगो बलिरहेको छ भने यता चटपटेको लागि प्याज, टमाटर, काँक्रा, आलु बन्दा काट्दै हुनुहुन्छ। फुपूको काम चाहिँ फेरि परिवर्तन भयो। फुपू र म चाहिँ सेकुवाको लागि पोर्क र ब्रोइलरको विङ सिल गर्दैछौँ। ओहो, हेर्नुहोस् त यहाँ आमा छोराको माया। यो माया सधैँ यस्तै होस् र सालाजी सधैँ आगे गरेर असल छोरा बन्नु ल। आन्टीले चाहिँ सेकुवा खानको लागि अचार पिँध्दै हुनुहुन्छ। यता हाम्रो अङ्कल, दाजु र भाइ प्रवेश सेकुवा पोल्दै हुनुहुन्छ। साँच्चीको हेर्नुहोस् त, आहा कति राम्रो र हाम्रो अनि ठुल दाइले चाहिँ यहाँ गोलभेडा पनि पोल्दै हुनुहुन्छ। र यता फाइनली दाइले गोलभेडा पोलिसकेर चाहिँ आन्टीलाई दिइसकेपछि यसरी हाम्रो आन्टीले अचार रेडी गरिसक्नु भएको छ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो एकदमै खुसी भएर उहाँ चाहिँ अचार पिँध्दै हुनुहुन्छ र सकिसक्नु भएको छ अब चाहिँ। र हाम्रो अङ्कल चाहिँ यता अनि आफ्नो काम गर्दै हुनुहुन्छ, किनभने उहाँ आइएनएफको हाकिम हुनुहुन्छ, सो धेरै व्यवस्थापन गर्नुपर्छ नि त। अनि यता हेर्नुहोस् त, आमामामा, कति मजाले पाकेको। मिठो खानालाई चाहिँ यतिको मेहनत गर्नै पर्छ नि, होइन र साथी हो? अनि कति जति त हेर्नुहोस् पाकिसकेको छ। र गाइस, अनि सो उहाँले त्यो पाकिसकेको कुराहरू चाहिँ यसरी हटकेसमा हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र हटकेसमा हाल्नुको कारण चाहिँ सबैले सँगै खानुपर्छ नि त। सो अनि बट पोल्दै खाँदै गर्दा झन् कति दामी हुन्थ्यो होला है। र यता हेर्न सक्नुहुन्छ हाम्रो छोरा पाक्दा पाक्दै तातो तातो विङ खाँदैछन्। र यता खाउ त भिडियो बनाउँछु भनेको दिदीभाइ त पुरा फोटोको पोज दिइरहेछ नि त यार। अनि फाइनली यता हाम्रो चटपटे पनि रेडी हुँदैछ। हाम्रो फुपूले बनाएको चटपटे चाहिँ एकदमै मिठो हुन्छ के गाइस। हाम्रो छोरालाई हेर्नुहोस् त यहाँ, उनले चाहिँ विङ मजाले लुचिरहेको छन्, हेर्नुहोस् न। ऐस ऐस, ओहो हो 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 हो, लुच्नै गाह्रो भयो हाम्रो छोरालाई। र अनि प्रवेश भाइलाई हेर्न सक्नुहुन्छ हजुरहरूले, उहाँले चाहिँ ओखलमै अचार खाँदै हुनुहुन्छ। र ओहो, हाम्रो मोटी कति खतरा हो के। अनि हाम्रो छोरालाई हेर्नुहोस् त, कति राम्रोसँग युवती खुसीले एकदमै मिठो छ अरे, खुसीले मातेको हेर्नुहोस् त उता। ओहो, डान्स हेर्नुहोस् उसको, भन्छ मामा घरमै बस्छु खान्छु र सुत्छु रे। ओहो हो हो, उसको डान्स चाहिँ खत्रै छ कि फेरि। फाइनल्ली गाइस, अब चाहिँ सेकुवा रेडी भइसकेको छ। मलाई त हेर्दा हेर्दै खान मन लागिसक्यो त गाइस, कस्तो राम्रो भएको कि, आहा हेर्नुहोस् त दामी भइरहेको छ। र त्यहाँ भएको सेकुवा छ नि, त्यो चाहिँ हामी अनि खाँदै यता पोल्दै खाँदै गर्ने हो कि, त्यही भएर त्यहाँ रहेको। र हाम्रो अङ्कल पनि आएर ल त सकियो त, अब हामी चाहिँ चाँडै खानुपर्छ है भनेर चाहिँ जानुभयो। कति बेला खाम्ला जस्तो भइसक्यो यहाँ पर्खिँदा पर्खिँदा। ओहो, यहाँ हेर्नुहोस् न, हटकेस पनि भरिएको छ।
चटपटेसँग खानालाई सेकुवा रेडी भइसकेपछि हाम्रो दिदीले देखाउँदै हुनुहुन्छ, हेर्नुहोस् है मेरो बुढाले पकाएको सेकुवा अरे। ओहो, फाइनली चटपटे पनि रेडी भइसकेको छ गाइज। यता हेर्नुहुन्छ आन्टीले यता अब सबैलाई भाग लगाउँदै हुनुहुन्छ। भाग लगाउनमा चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ क्या हाम्रो आन्टी चाहिँ। हेर्नुहोस् न हाम्रो प्रवेश भाइ फेरि जहाँ पनि खाएको मात्रै देख्छु। खाने हो, मोज गर्ने हो, मामा घर आएपछि त खाने हो त, अन्त कहाँ खाने हो र होइन। हाम्रो फेरि अनि यहाँ चाहिँ फुपूले चाहिँ चटपटे सबैलाई पस्किँदै हुनुहुन्छ र फेरि दिदी र फुपूले यहाँ कोल्ड ड्रिङ्क्स ग्लासमा हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। साँच्चीकै हाम्रो फुपू चाहिँ जता पनि भ्याइदिने के, सबै काम गरेर भ्याइदिने के, मलाई त अचम्म लाग्छ भने जता पनि हात छ, कति धेरै हात भएको जस्तो के। फाइनली अब सबैजना भलाकुसारी गर्दै रमाइलो गर्दै चटपटे सेकुवा र कोल्ड ड्रिङ्क्स खाने समय। हेर्नुहोस् त मेरो बुढीको खुवाइ कस्तो छ गाइज। अनि यता प्रवेश भाइ पनि मिठो मानेर खाइराख्नु भएको छ र फुपू र प्रवेश भाइको सेकुवाको चस हेर्नुहोस् त, यो नि त आमा छोराको माया होइन त। हाम्रो छोरा पनि हेर्नुहोस् त कोल्ड ड्रिङ्क्स लिँदैछन् र यता हेर्न सक्नुहुन्छ अङ्कल पनि खाँदै हुनुहुन्छ, दाइ पनि मिठो छ भन्दै हुनुहुन्छ। हेर्नुहोस् त उहाँको यो खुवाइ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् है उहाँको खुवाइ, यो हो नि त खुवाइ भनेको। यता हाम्रो दिदी चाहिँ खाँदै हुनुहुन्छ, ठाउँ नपाएर यहाँ बस्नुभएको होइन नि, श्रीमानको माया लागेर बस्नुभएको अरे। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आन्टीले पनि सबैलाई दिएर आफू पनि खाँदै हुनुहुन्छ। हाम्रो आन्टी चाहिँ एकदमै मजाको हुनुहुन्छ नि फेरि। अनि हाम्रो सालाजीलाई हेरौँ त यहाँ, उहाँलाई चाहिँ असाध्यै विङ मनपर्छ अरे कि, त्यही भएर खाइराख्नु भएको छ नि त। सो अन्तिममा अब म पनि देखिनु पऱ्यो चट्ट लगाएर चटपटे खाएँ। त्यसपछि अघिदेखि कुरिरहेको सेकुवा पनि मैले खाएँ, सेकुवा पनि एकदमै मिठो रहेछ। र अब चाहिँ विङको पालो है त, विङ पनि अचारमा डुबेर मैले खाइदिएँ, विङ पनि एकदमै मिठो रहेछ साथी हो। र आजको भिडियो यहीँसम्म, टाटा बाई बाई।
यो वर्षको यात्रा पनि यसै गरी बितेर गयो। कोही कोही मान्छेहरू आफै बदलिएर गए, कसैले मलाई नै बदलिन बाध्य बनाएर गए। खैर, जो जसरी बदलिए पनि नयाँ वर्षको सबैजनालाई शुभकामना।